मर्न चाहँदैनौँ नि, हो जसरी हामी मर्न चाहँदैनौँ, दुखी हुन चाहँदैनौँ, त्यसै गरी अरू प्राणीहरूमा पनि त्यो खालको मन हुन्छ, त्यो खालको चित्त हुन्छ, ऊ पनि मर्न चाहँदैन भन्ने कुरालाई हामीले बुझेर कसैले पनि हामी हत्या हिंसा नगर्ने हो। यो हत्या हिंसा गरेको खण्डमा अब के भयो? शरीरले गर्ने चाहिँ कर्म चाहिँ के भयो? अब दूषित भयो, नराम्रो कर्म भयो, पाप हुने भयो। र यसको के हुन्छ त? यो पाप हामीले प्राणी हत्या गर्यो भने आयु घट्छ भने हामीले अर्काको आयु घटाइदियो नि त है। अब यो प्रसङ्गसँग म एउटा के जोड्न चाहन्छु भने हामी अहिले यहाँ विभिन्न धर्ममा आस्था राख्नेहरू पनि हुनुहुन्छ होला, बौद्ध धर्म, हिन्दू धर्म लगायतका अरू कुनै पनि धर्ममा आस्था राख्नुहुने हुनुहुन्छ होला। र हाम्रो नेपालको सन्दर्भमा एउटा कुरा के छ भने विकृति, धर्मको नाममा एउटा ठुलो विकृति के छ भन्दाखेरि कोही मान्छे बिरामी भयो होइन, कसैले चाहिँ अप्ठ्यारो भयो भने के गर्छौँ हामी भन्दा एउटा देवताको नाममा, देवीको नाममा भाकल गर्ने एउटा चलन छ हाम्रो नेपालमा है। कोही बिरामी हुनुभयो, हो मेरो आमा अथवा दाजुभाइ बाउ जो बिरामी भए पनि अनि उहाँको चाहिँ यो के के भएको हो यो सबै उहाँलाई बिसेक होस्, म फलाना देवीलाई फलाना देवतालाई चाहिँ कुखुरा चढाउँछु, बाख्रा चढाउँछु भनेर हामीले भाकल गर्छौँ नि। किन गरेको भन्दाखेरि आफू मर्न नचाहेको होइन त, कारण त त्योभन्दा छैन। मर्न चाहेको भए किन बाँचोस् बाँचोस् भनेर प्रार्थना किन गर्नु, मरे मरोस् भनेर छुलाएर बस्नु पर्थ्यो नि त। तर हामी बस्दैनौँ, किनभने हामी दुःख चाहँदैनौँ, मर्न चाहँदैनौँ, एकछिन भए पनि हामी बाँच्न चाहन्छौँ। तर हामी कति स्वार्थ गर्दैछौँ त्यहाँनिर, कति स्वार्थी छौँ हामी भन्दाखेरि आफू बाँच्नको निमित्त, आफ्नो दुःखबाट अलिकति आफ्नो दुःखबाट पार पाउनको निमित्त अरूले मार्दैछौँ हामी, देवताको नाममा, देवीको नाममा। त्यसकारण यो कुरा गलत छ। चाहे त्यो कुनै पनि धर्म मान्ने होस्, कुनै पनि धर्ममा कसैले काटेर मारेर धर्म हुन्छ भन्ने काहीँ पनि छैन है। खास गरिकन यो अहिले देवी देवतालाई भोग दिने, यताउति गर्ने, काट्ने मार्ने, भाकल गर्ने, यो सबै चाहिँ अब हुन त हिन्दू धर्म भनेको त होइन, त्यसरी चाहिँ कुनै देवी देवताले भोग खान्छ भन्ने त होइन, तर यो एउटा कुसंस्कारको विकास भएको छ हाम्रो देशमा। त्यसकारण यसलाई पनि हामीले त्याग्नुपर्छ है। कसैको मनोकाङ्क्षा पुरा हुनको लागि, आफ्नो मनोकाङ्क्षा पुरा हुनको लागि अरूले दुःख दिएर आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ, इच्छा पुरा हुन्छ भन्ने सोच्नै गलत हो। किन मैले गलत हो भनेर भन्दैछु भने यदि हो भने, यदि त्यो कुरा सत्य थियो रहेछ भने आजसम्म परापूर्वकालदेखि अहिलेसम्म हामीले कतिवटा बाख्रा काट्यौँ होला देवता देवीको नाममा, कति चाहिँ कुखुरा काट्यौँ होला। अहिले पनि यहीँ हाम्रो यता तराई क्षेत्रमै के अरे यो 12 जिल्लाको गढीमाईमा, नेपालमा हो भने दक्षिणकाली, उता काठमाडौँ हो भने दक्षिणकाली, अनि त्यसपछि दोलखा भीमसेन भन्ने के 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 भन्ने नाना थरीको विभिन्न देवी देवताको नामहरूबाट हामीले हरेक दिन रगतको खोला बगाइरहेका छौँ। के को लागि? आफ्नो सुखको लागि, आफ्नो इच्छा पुरा हुनको लागि, आफू दीर्घायु रहनको लागि। अमे कति राम्रो कुरा, आफू चाहिँ दीर्घायु हुनुपर्ने, आफूले चाहिँ सुख पाउनुपर्ने, आफूलाई चाहिँ राम्रो हुनुपर्ने, अरूलाई चाहिँ मार्नुपर्ने, यो त मानवको व्यवहार होइन नि त। त्यसकारण मैले किन एउटा चाहिँ त्यसो भनिरहेको छु भन्दा अहिलेसम्म कसको नेपालको सन्दर्भमा कुन चाहिँ नेपालीले कुन चाहिँ एउटा देवीलाई देवतालाई बोका दिएर, खसी दिएर, कुखुरा काटेर, रगत चढाएर कसको मनोकाङ्क्षा इच्छा पुरा भयो, को समृद्ध भयो, को चाहिँ धनी भयो, को चाहिँ उसको चाहिँ इच्छा मनोकाङ्क्षा पुरा भएर सम्पन्न भयो त यो रेकर्ड छ नेपालमा? खोइ त 21औं शताब्दीमा विश्वको कैयौँ देशहरू चाहिँ कहाँदेखि कहाँ पुगिसके। मैले हिजो पनि भनेको थिएँ, हामीले हिजो चन्द्रमालाई देवता भनेर ढोगिराखेर बस्थ्यौँ, आज मान्छे गएर चन्द्रमामा खुट्टा टेकिसक्यो। अनि हामी चाहिँ यहाँ कुखुरा काट्ने, बाख्रा काट्ने, देवीको नाममा अर्काको ज्यान काट्ने गर्दा गर्दै पनि खोइ त हामी चन्द्रमा पुग्न सकेका पनि छैनौँ होइन। त्यस कारणले कसैको पनि समृद्धि हुँदैन। यो अर्थमा हामीले अहिले जुन शरीरले गर्ने तीनवटा चाहिँ कर्म मध्येमा प्राणी हत्या भन्ने एउटा छ नि, हो यो चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। अब यसरी भन्ने है। त्यसकारण अब चोरी कर्म नगर्ने भन्ने, अरूको अधीनमा रहेको कुनै पनि सरसाधन, पैसा, धन सम्पत्ति यी इत्यादि कुराहरू त्यो जुन व्यक्तिको अधीनमा रहेको छ त्यो व्यक्तिको अनुमति बिना हामीले खुसुको लियो भने त्यो चोरी हो है। चोरी कर्म नगर्ने, यो पनि हाम्रो शरीरले गर्छ। अनि व्यभिचार, व्यभिचार भनेको खास गरिकन वैवाहिक जीवनमा तपाईँहरूको चाहिँ दम्पति जीवनमा हाम्रो समस्याहरू के छ भन्दाखेरि दुईटा तिनवटा विवाह गर्ने चलन हुन्छ नि है। अब खास गरिकन व्यभिचार भन्नाले चाहिँ परस्त्री गमन परपुरुष गमन भन्ने गरी बुझिन्छ र एउटा श्रीमानलाई एउटा श्रीमती, एउटा श्रीमतीलाई एउटा श्रीमान भन्दा दुई तिनवटा विवाह गर्यो भने त्यो व्यभिचार भन्ने बुझिन्छ। त्यो एउटा कुरा भयो, त्यो शरीरले गर्ने है। अब वचनले हामीले के गर्छ त भन्दाखेरि चाहिँ अब शरीरले त्यो तिनवटा जुन गर्न नहुने भन्ने कुरा गरेन भने त्यो चाहिँ कुशल कर्म भयो, धर्म भयो, र त्यो कुरा गर्यो भने पाप भयो, यसरी बुझ्नुहोस्। अब वचनले झुटो बोल्ने, चुक्ली गर्ने, खस्रो वचन बोल्ने अनि अर्थहीनको कुराहरू गर्ने, यो चारवटा बुझ्नुभयो। झुटो बोल्नु, यो झुटो कसले हुन्छ? मुखले बोल्छ नि हो। अब झुटो बोल्ने भन्ने चाहिँ हाम्रो कहाँबाट, वचनबाट गर्ने कर्म हो, त्यस कारण झुटो बोल्नु भएन, यति मात्रै भन्छ है, म व्याख्या गर्ने। चुक्ली गर्नु भएन। चुक्ली भनेको दुईजना बिचको सम्बन्धलाई विच्छेद गराइदिने जुन शब्द हामी बोल्छौँ त्यसलाई चुक्ली भन्छ। दुईजना साथी बिचबिचमा एउटा कुरा अर्कोलाई लाउने, अर्को कुरा अर्कोलाई लाउने र दुईजना जुदाइदिन्छ नि एउटा तेस्रो व्यक्तिले, त्यसलाई चुक्ली भन्छ। त्यस्तो गर्नु हुँदैन। खास गरिकन हाम्रो घर परिवारमा सासु बुहारीको बिचमा, आमा छोरीको बिचमा, बाउ छोराको बिचमा, दाजुभाइको बिचमा अर्को परिवारको मान्छे आएर, ओइ तिम्रो आमा त खत्तम रहेछ नि, के भयो, तिम्रो आमाले त तिमीलाई त यस्तो यस्तो भन्दो रहेछ नि भनेर नचाहिँदो कुरो ल्याएर आमालाई लगाइदिने, फेरि आमाले के भन्नुहुन्छ त्यो लगेर फेरि उतापट्टि लगाइदिने गऱ्यो भने चुक्ली हुन्छ। हो, यस्तो चुक्लीहरू चाहिँ हामी वचनबाट गर्छौँ, त्यसकारण यसो गर्नु भएन। यसो गरेन भने धर्म हुन्छ, कुशल कर्म हुन्छ, यसो गर्यो भने पाप हुन्छ, यसरी बुझ्नुहोस्। अब खस्रो वचन, कसैले सराप्ने, सत्व सराप गर्ने होइन, कुक्लुकै मरे पनि हुने, अहिले ठाडै मरे पनि हुने, खुट्टा ठोकेर मरे पनि हुने, भिरमा लडेर मरे पनि, यस्ता खालका चाहिँ हामी नराम्रो वचनहरू बोल्छौँ नि, हो त्यो सराप गर्ने, खस्रो वचन बोल्ने है। अनि कोही कोहीले चाहिँ के भन्दो रहेछ भने आफूले मन नपरेको शत्रु भनौँ न, आफ्नो शत्रु, अब शत्रु त हुन त हामीसँगै छ, द्वेष राग मोह ईर्ष्या त्यो क्लेश भनेकै शत्रु हो हाम्रो, त्यो धारणै हामी अरूलाई शत्रु भन्छौँ होइन। जस आफूले मन नपर्ने मान्छेलाई जहिले पनि हामी सराप्छौँ नि है, मन पराउँदैनौँ नि हामी। यो मान्छे त कहिले देख्न नपरे पनि हुन्थ्यो भन्ने बेला झन् अगाडि सहर टाएर राखेको बेला कति रिस उठ्छ नि हामी। हो, यस्तो बेलामा हामीले के भन्छौँ उसलाई, तथा नाम भनेर हामी सराप्छौँ। त्यो कहिले पनि गर्नु हुँदैन। र सराप्दाखेरि हुने रहेछ भने त अनि हामीले मन नपर्ने मान्छे त बिहान जुरुको उठेर देउता सेउताको नाम पनि नलिने, भगवान् पूजा पनि नगर्ने, यो फल्ना पुग्नुकै मरोस् भनेर जपेर बस्यो भने ऊ मर्दैन है। ऊ मर्नुको सट्टा के हुने भयो, हामी आफैले पाप कमाउने भयो नि हो। त्यस कारणले कसैलाई पनि सराप्नु हुँदैन। अनि एउटा चाहिँ अर्थहीन गफहरू गर्ने, कुराहरू गर्ने, अर्थहीन क्या, हामी बेकारमै समय खेर फालेर मान्छेको कुरा काट्ने, मान्छेलाई तथा नाम भन्ने, अनि होइन अब केही एउटा विषयवस्तु नभए बिना विषयवस्तुको चाहिँ गफ गर्ने, समय खेर फाल्ने गऱ्यो भने त्यो पनि वचनले गर्ने कर्म है। हो, यो चारवटा भयो। अब मनले गर्ने कर्म चाहिँ तीन प्रकारका के के हुन् भन्दाखेरि चाहिँ अरूले डाहा गर्ने एउटा है, अनि अरूलाई अहित सोच्ने एउटा, हानि, उसलाई हानि गरौँ, उसको खुट्टा तानौँ भन्ने सोच्ने एउटा, एउटा मिथ्या विचार। त्यो तिनवटा चाहिँ हाम्रो मनले गर्छ। र मिथ्या विचार भन्नाले चाहिँ सत्यलाई सत्य भनेर नस्वीकार्ने है, असत्यलाई असत्य भनेर नस्वीकार्ने, धर्मलाई धर्म भनेर नस्वीकार्ने, पापलाई पाप भनेर नस्वीकार्ने, ए पाप गऱ्यो भने फलिफाप हुन्छ, धर्म गरेर के हुन्छ र धर्म के हो र भन्ने खालका चाहिँ जुन मनमा मान्छेले त्यो विचार लिन्छ त्यो चाहिँ मिथ्या विचार हुन्छ है, मिथ्या विचार। अनि अरूलाई कहिले पनि हानि नसोच्ने, ऊ बिग्रोस्, ऊ नाश होस्, उसको त सत्य नाश होस्, उसको घर बिग्रोस्, उसको चाहिँ के के होस् भनेर सोच्यो मनमा भने त्यो सोचेको मनको चाहिँ प्रतिफल स्वरूप आफूलाई अशान्ति हुने त भइ नै हाल्यो, अरूलाई त नराम्रो हुने नहुने भन्ने आफ्नो ठाउँमा छ, तर आफैको मनमा चाहिँ जहिले पनि एक खालको त्रास, डर, भय, यो खालको चाहिँ एउटा नकारात्मक सोचहरूको विकास हुन्छ। जब मान्छेको मनमा नकारात्मक सोचहरू बढ्दै गयो अनि उसले दुःख पाउने हो है। हो, त्यस कारणले अब मन भन्ने कुरा चाहिँ एकदमै शुद्ध बनाउनुपर्छ र चित्त शुद्ध गराउनुपर्छ र चित्त शुद्धद्वारा नै हामीले शरीरबाट गरिने कर्म, वचनबाट गरिने कर्महरू चाहिँ शुद्ध हुन जान्छ। त्यस कारणले मनलाई चाहिँ हामीले एकीकृत गर्नुपर्छ। हाम्रो मनले आफ्नो मनलाई आफैले बसमा राख्नुपर्छ, राम्रो काम गर्नेतर्फ चाहिँ हामी उन्मुख गराउनुपर्छ हाम्रो शरीर वचनलाई भन्ने यो बुद्धको जुन वाणी छ, यो कुनै पनि धर्म मान्ने या नमान्नेको आधारमा होइन।
यो चाहिँ हामी मानव भइसकेपछि सबैले गर्नुपर्ने कर्म रहेछ नि त, होइन? यो बौद्ध धर्म मान्नेले चाहिँ यो कर्म गर्नुपर्ने, अनि अरू हिन्दू अथवा अरू धर्म मान्नेले चाहिँ यो कर्म गर्नु नपर्ने भन्ने होइन रहेछ नि। किन होइन रहेछ भन्दाखेरि चाहिँ हामी सबै मान्छेको मनमा सुख चाहने र दुःख नचाहने यो त एउटै रहेछ त।